यसपछि मान्य श्री टेकबहादुर बस्नेत।
सम्माननीय सभामुखज्यू, केही दिनदेखिको अविरल वर्षाको कारणले देशैभरि भौतिक र मानवीय क्षति भएको घटनाहरू सुनिराखेका छौँ। पाल्पामा पनि लगातार वर्षाको कारणले टिनाउ खोलामा भएको बाढीले गएको राति लु 1 ज 1217 नम्बरको जीप बगाएको छ। अमलेनमा भएको सो दुर्घटनामा जीपमा सवार चारजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा उषा श्रेष्ठ, तिलवीर गाहा, माया गाहा, पदम बहादुर कुँवर छन्, जसको खोजी कार्य भइरहेको छ। गाडी बाढीमा परिसकेपछि चालकले सुरक्षा निकायमा खबर गरेको तर समयमा सुरक्षाकर्मी नपुगेको कारण गाडीसहित चारजना बेपत्ता भएको गुनासो आएको छ। सुरक्षा निकाय रहेको भन्दा धेरै टाढाबाट युवाहरू आएर चालकलाई उद्धार गर्दा गर्दै गाडी बगाएको जानकारीमा आएको छ। चालकको उद्धार भएको छ। सभामुखज्यू, घटना भएको अमलेन खोलामा पटक पटक पुलको माग गर्दा समेत पुल बन्न सकेको छैन। सामान्य कलभर्ट मार्फत सडक सञ्चालन गर्दाखेरि यस्तो घटना घटेको छ। त्यसैले आवश्यकतालाई मध्यनजर गरेर भौतिक निर्माणमा ध्यान पुर्याउन जरुरी छ। अहिले विशेष गरी अत्याधिक वर्षाको कारणले हुन सक्ने दुर्घटनाबाट बचाउनको लागि, क्षति न्यूनीकरण गर्नको लागि, उद्धारको लागि सुरक्षा निकायलाई सतर्क गराउने कुरामा विशेष ध्यान दिन जरुरी छ। म यो सभामुख ज्यू मार्फत यो म सरकारलाई र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन चाहन्छु। साथै पाल्पामा भएको घटनामा बेपत्ता भएकाहरूको उद्धार तथा खोजी कार्य तत्काल गर्न गराउन सभामुखज्यू मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।